नमस्कार। साताभरिका घटनाक्रमको चर्चा, परिचर्चा, जानकारी र विश्लेषण सहितको कार्यक्रम क्यापिटल फ्रन्टलाइनमा तपाईलाई आज पनि स्वागत छ। म सुदीप गेवाली। यो कार्यक्रम Capital Television, Capital FM, Radio Sarangi Pokhara र मोरङ लगायत विभिन्न रेडियो स्टेशन तथा cfmonair.com र radiosarangi.com मार्फत पनि संसारभर एकैसाथ सुन्न हेर्न सक्नुहुन्छ। यो साता पनि केही घटनाक्रमहरू सतहमा छन्, जसलाई यही एपिसोडमा क्रमशः प्रस्तुत गर्दैछौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई मन्त्री परिषद पुनर्गठन गर्न सकस परेको छ। सरकारमा जाने दलहरूबीच मन्त्रालयको भागबण्डा मिलाउन प्रधानमन्त्री प्रचण्डलाई चुनौती परेको हो। नेकपा एमाले सत्ताबाट बाहिरिएपछि प्रधानमन्त्री प्रचण्डलाई साथ दिँदै आएका विभिन्न दलले सरकारमा सामेल हुने इच्छा देखाएको बताइएको छ। सबैलाई समेटेर मन्त्रालयको भागबण्डा लगाउन प्रधानमन्त्री प्रचण्डलाई चुनौती पनि उत्तिकै देखिएको छ।
प्रचण्ड नेतृत्वको सरकारमा एमाले 8 मन्त्रालय लिएको थियो। त्यसैले अब कंग्रेसले पनि उत्तिकै संख्यामा मन्त्रालय पाउनुपर्ने दावी गरेको छ। कंग्रेसले गृह सहित परराष्ट्र र अर्थमध्ये एक शक्तिशाली मन्त्रालयमा चर्को दावी गरेको छ। उता माओवादी केन्द्रले गृह मन्त्रालय लिनुपर्ने भन्दै नेताहरूले दबाव बढाएका छन्। विश्वासको मत लिएपछि मन्त्री परिषद पुनर्गठन गर्ने तयारी गरेका नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यसअघि नेकपा एमाले सम्हालेका मन्त्रालयहरू नेपाली कंग्रेसलाई दिने चर्चा सुरु भएको छ। प्रधानमन्त्री प्रचण्डले यही चैत्र 6 गते विश्वासको मत लिने तयारी गरेका छन्। शीर्ष तहमा छलफल गरेर प्रधानमन्त्री दाहालले चैत 6 गते विश्वासको मत लिने तयारी गरेका हुन्। नेकपा एमाले र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा सरकारबाट बाहिरिएर समर्थन फिर्ता लिएपछि प्रधानमन्त्री दाहालले विश्वासको मत लिन लागेका हुन्। प्रधानमन्त्री दाहालले मंगलबार कंग्रेस सभापति शेरबहादुर देउवा सहित जसपा अध्यक्ष उपेन्द्र यादव र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल लगायत शीर्ष नेताहरूसँग परामर्श गरेका थिए। दलहरूसँगको परामर्शमै विश्वासको मत लिने मिति तय भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। प्रधानमन्त्री दाहालले विश्वासको मत लिएपछि मन्त्री परिषद पुनर्गठन गर्ने बताउँदै आएका छन्।
नवनियुक्त राष्ट्रपति रामचन्द्र पौडेलले यसै साता पद तथा गोपनीयताको शपथ लिएसँगै निवर्तमान राष्ट्रपति विद्यादेवी भण्डारी राष्ट्रपति भवन शीतल निवासबाट विदाई हुनुभएको छ। यसै साता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निवर्तमान राष्ट्रपति भण्डारीलाई उपहारसहित विदाई गर्नुभएको हो। राष्ट्रपतिमा भण्डारी पहिलो कार्यकालका लागि 2072 कार्तिकमा र दोस्रो कार्यकालका लागि 2074 फागुन 29 गते निर्वाचित हुनुभएको थियो। यससँगै राष्ट्रपति रामचन्द्र पौडेलले राष्ट्राध्यक्षको रूपमा काम सुरु गरिसक्नु भएको छ।
नवनिर्वाचित राष्ट्रपति रामचन्द्र पौडेलले पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। राष्ट्रपति भवनमा आयोजित विशेष समारोहमा राष्ट्रपति पौडेललाई कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्कीले शपथ गराएका हुन्। गत 25 गते बिहिबार भएको राष्ट्रपति निर्वाचनमा पौडेलले 33,802 मतभार ल्याएर राष्ट्रपतिमा चुनिएका हुन्। यससँगै राष्ट्रपति पौडेलले राष्ट्राध्यक्षको रूपमा काम गर्न सुरु गरिसकेका छन्। शपथ ग्रहण समारोहमा निवर्तमान राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड लगायतको उपस्थिति रहेको थियो। राष्ट्रपति पौडेलको सम्मानमा राष्ट्रपतिको कार्यालयले दिवाभोजको समेत आयोजना गरेको थियो। शपथ ग्रहणको अवसरमा राष्ट्रपति पौडेललाई नेपाली सेनाको एक टुकडीले सलामी अर्पण गरेको थियो। यस्तै नवनिर्वाचित राष्ट्रपति रामचन्द्र पौडेलले राष्ट्रपति कार्यालय शीतल निवासमा पदभार ग्रहण गरे लगत्तै राजदूत नियुक्त गर्दै पहिलो निर्णय गरेका छन्। उनले पदभार ग्रहण गर्दै राजदूत नियुक्तिको निर्णयमा हस्ताक्षर गरेको राष्ट्रपतिको कार्यालयले सूचना मार्फत जनाएको छ।
अब लागौं गत फागुन 1 गते काठमाडौँको बालाजु नयाँ बस पार्क स्थित लोत्से मलका मोबाइल पसलमा भएको लुटपाट घटनाको अपडेटतर्फ। लुटपाट घटनामा पक्राउ परेका 18 जना मध्ये अदालतले 3 जनालाई मात्रै थुनामा राख्न आदेश दिएको छ। जिल्ला अदालत काठमाडौँका न्यायाधीश शङ्करराज बरालको यसै साताको इजलासले पक्राउ परेका मध्ये 3 जनालाई मात्रै पुर्पुक्षका लागि थुनामा राख्न आदेश दिएको हो।
गत फागुन 1 गते काठमाडौँको बालाजु नयाँ बस पार्क स्थित ल्वासे मलका मोबाइल पसलमा भएको लुटपाट घटनामा पक्राउ परेका 18 जना मध्ये अदालतले 3 जनालाई मात्रै थुनामा राख्न आदेश दिएको छ। जिल्ला अदालत काठमाडौँका न्यायाधीश शंकर राज बरालको सोमबारको इजलासले पक्राउ परेका मध्ये 3 जनालाई मात्रै पूर्वपक्षका लागि थुनामा राख्न आदेश दिएको हो। अदालतको आदेश अनुसार पूर्वपक्षका लागि कारागार चलान हुनेमा काठमाडौँको तारकेश्वर नगरपालिका 1 का चिरण प्रसाद रेग्मी, काठमाडौँ महानगरपालिका 16 का रवि तामाङ र काठमाडौँ महानगरपालिका 26 का नवीन खड्की रहेका छन्। उनीहरूलाई पूर्वपक्षका लागि केन्द्रीय कारागार सुन्धारा चलान गरिएको प्रहरीले जनाएको छ। यसैगरी बाँकी रहेका 15 जना मध्ये 11 जनासँग धरौटी माग गरिएको छ भने 2 जनालाई साधारण तारेक र 2 जना नाबालकलाई अभिभावकको जिम्मा लगाउन आदेश दिएको छ। काठमाडौँको तारकेश्वर 13 का सरोज पौडेल, रूपन्देहीको सैनामैना नगरपालिका 6 का कमल भनिने कैलाश कार्कीलाई 50,000 धरौटीमा रिहा गर्न आदेश दिएको छ। कार्की धरौटी तिरेर रिहा भएका छन् भने पौडेल भने धरौटी तिर्न नसकी थुनामा रहेका छन्। काठमाडौँ महानगरपालिका 16 का सुभाष अधिकारीसँग 30,000 धरौटी माग गरिएको थियो। उनी पनि धरौटी बुझाएर रिहा भएका छन्। काठमाडौँको तारकेश्वर 5 का डिले गुरुङ, काठमाडौँ महानगरपालिका 26 का विशाल पौडेल र नुवाकोटको तारकेश्वर गाउँपालिका 3 का कृष्ण भनिने ईश्वर श्रेष्ठ र भोजपुरको षडानन्द नगरपालिका 9 का दिलकुमार राईलाई 20,000 धरौटी दिएर रिहा गर्न न्यायाधीश पराजुलीको इजलासले आदेश दिएको थियो। पौडेल भने धरौटी तिर्न नसकेर थुनामा गएका छन् भने बाँकी 20,000 धरौटी बुझाएर रिहा भएका छन्। काठमाडौँ 26 का सुजन खत्री, काठमाडौँ महानगरपालिका 16 का सुजन तामाङ, काठमाडौँको शङ्खरापुर नगरपालिका 7 का रोजन डंगोल र काठमाडौँ तारकेश्वर नगरपालिका 11 का यमन राईलाई 15,000 रूपियाँ धरौटीमा छाड्न आदेश भए पनि धरौटी बुझाउन नसकेपछि उनीहरूलाई थुनामा पठाइएको छ। काठमाडौँ महानगरपालिका 26 का कृष्ण श्रीवास्तव र सोही ठाउँका रितेश बस्नेत साधारण तारेकमा रिहा भएका छन्। 2 नाबालकलाई भने उनीहरूको अभिभावकको जिम्मा लगाएर छाडिएको छ। ट्राफिक प्रहरीले बढाएको जरिवाना घटाउनु पर्ने लगायत विभिन्न माग राख्दै यातायात मजदूर संगठनले आन्दोलन गरेका थिए। सो क्रममा आन्दोलन भड्किँदा लुटपाट, तोडफोड र आगजनी समेत भएको थियो। लुटपाटमा संलग्नहरूलाई प्रहरीले पक्राउ गरी अनुसन्धान अघि बढाएको थियो। अनुसन्धानका क्रममा भने उजुरीकर्ताले दावी गरे जस्तो करोडौंको लुटपाट भने नभएको पाइएको छ। सरकारले पोखरामा भएको यति एयरलाइन्सको विमान दुर्घटनाको जाँचबुझ गर्न गठित आयोगको म्याद 45 दिन थपेको छ। मन्त्री परिषद बैठकले आयोगको म्याद 45 दिन थप गरेको सरकारका प्रवक्ता संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिइन्। 1 माघमा काठमाडौँबाट गएको यति एयरको विमान पोखरामा दुर्घटना हुँदा सबै 72 जनाको मृत्यु भएको थियो। सरकारले सोही दिन पूर्व सचिव नागेन्द्र घिमिरेको संयोजकत्वमा हवाई विज्ञहरू समेत संलग्न 5 सदस्यीय दुर्घटना जाँच आयोग गठन गरेको थियो। सुरुमा आयोगलाई 45 दिनको समय तोकिएको थियो। आयोगले 3 फागुनमा प्रारम्भिक प्रतिवेदन दिँदै दुर्घटनाको 15 सेकेन्ड अगाडि पाइलट अन्जु केसीबाट प्रशिक्षक पाइलट कमल केसीले कमान्ड लिएको उल्लेख गरिएको थियो। जाँच आयोगले काम सक्न बाँकी रहेकाले म्याद थप गरिएको सरकारका प्रवक्ता संचार तथा सूचना प्रविधि मन्त्री शर्माले जानकारी दिइन्। बन्चरी डाँडा ल्यान्डफिल साइटमा फोहोर फाल्न रोक लगाउने चेतावनी दिएको छ। बन्चरी डाँडा ल्यान्डफिल साइट प्रभावित क्षेत्र सरकार समितिले वैशाखसम्म आफ्नो माग सम्बोधन नभएमा आगामी जेठदेखि फोहोर फाल्नमा रोक लगाउने चेतावनी दिएको हो। सरकार समितिका संयोजक श्रीराम ढुङ्गाना र उपसंयोजक सनत उप्रेतीले संयुक्त रूपमा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय, शहरी विकास मन्त्रालय र महानगरपालिकालाई पत्रचार मार्फत उक्त चेतावनी दिएको हो। महानगरपालिका र स्थानीय सरकारवाला बीच पटक पटक छलफल भएर सहज भएको फोहोर मैला विसर्जन पुनः रोकिने भएपछि काठमाडौँमा दुर्गन्ध फैलिने सम्भावना बढेको छ।
अब लागौं यो साताको महत्त्वपूर्ण खेलकुद प्रसंगतर्फ। नेपाली राष्ट्रिय क्रिकेट टोलीले भर्खरै मात्र एक महत्त्वपूर्ण सफलता प्राप्त गरेको छ। अर्थात् नेपाली राष्ट्रिय टोली पहिलो पटक विश्वकप ओडीआईको छनौटमा पुग्न सफल भएको छ। नेपालले आईसीसी विश्वकप लिग 2 को अन्तिम खेलमा युएईमाथि 9 रनको डकवर्थ लेविस पद्धतिको आधारमा जित हासिल पारेसँगै सोझै विश्वकप छनौटमा पुगेको हो। अहिले नेपाली क्रिकेट समर्थकमा पनि उत्तिकै खुसी थपिएको छ।
नेपालले आईसीसी विश्वकप लिग 2 को अन्तिम खेलमा युएई माथि 9 रनको डकवर्थ लेविस पद्धतिको आधारमा जित हात पारेसँगै सोझै विश्वकप छनौटमा पुगेको छ। ब्याड लाइटका कारण खेल पूरा हुन नसकेपछि नेपाल डीएल मेथडमा विजय भएको हो। जितका लागि 311 रनको विशाल विजय लक्ष्य पछ्याएको नेपाल 44 ओभरमा 6 विकेट गुमाउँदै 269 रन बनाउँदा खेल रोकिएको थियो। त्यसपछि डीएलमा नेपाल विजय हुँदै सोझै विश्वकप छनौटमा पुगेको हो। नेपाल 36 खेलमा 19मा जित र 15मा हार सहित 40 अङ्कका साथ तेस्रो स्थानमा रह्यो। नामिबिया 36 खेलमा 19मा जित र 16मा हार सहित 39 अङ्कका साथ चौथो स्थानमा रहेको छ। आईसीसी विश्वकप लिग 2बाट स्कटल्याण्ड च्याम्पियन, ओमान दोस्रो र नेपाल तेस्रो स्थानमा रहँदै सोझै विश्वकप छनौटमा पुगेका छन्। विश्वकप छनौट आगामी जुन जुलाईमा जिम्बाब्वेमा हुँदैछ। युएई, नामिबिया, अमेरिका र पपुवा न्युगिनीले प्ले अफ क्वालिफायर खेल्नुपर्ने भएको छ। नामिबियामा यसै महिना अन्तिममा हुने प्ले अफमा शीर्ष 2मा पर्न सके पुनः विश्वकप छनौट खेल्न पाउनेछन्। जिम्बाब्वेमा आगामी जुन जुलाईमा हुने छनौटमा कुल 10 टोली हुन्छन्। विश्वकप छनौटमा सुपर लिग 2 का पुछारका 5 टोली, लिग 2 का शीर्ष 3 टोली नेपाल, ओमान र स्कटल्याण्ड र प्ले अफ क्वालिफायरमा शीर्ष 2 टोली गरी कुल 10 टोली सहभागी हुनेछन्। जिम्बाब्वेमा हुने छनौटमा कुल 10 टोलीलाई 2 समूहमा विभाजन गरिनेछ, जसबाट हरेक समूहबाट शीर्ष 3-3 टोली सुपर सिक्समा स्थान बनाउँछन्। सुपर सिक्समा एक अर्कासँग खेलेपछि शीर्ष 2मा रहने टोली विश्वकपमा पुग्नेछन्। शीर्ष 2 टोलीले आगामी अक्टोबर नोभेम्बरमा भारतमा हुने एक दिवसीय विश्वकप खेल्न पाउनेछन्।
अब लागौं अन्तर्राष्ट्रिय प्रसङ्गतर्फ। चीनको सर्वोच्च आधिकारिक संस्था राष्ट्रिय जनकाङ्ग्रेसको नयाँ वार्षिक अधिवेशन यसै साता पेइचिङमा सम्पन्न भयो। चीनका राष्ट्राध्यक्ष सी जिनपिङले समारोहलाई सम्बोधन गर्दै जनताको विश्वास आफू अगाडि जाने सबैभन्दा ठूलो यन्त्र तथा काँधमा बोकिएको जिम्मेवारी भएको बताएका छन्। चीनले विश्वव्यापी बजार तथा स्रोतको प्रयोग गरी आफ्नो विकास गर्नुका साथै विश्वको संयुक्त विकासलाई समेत बढाएको छ।
चीनको सर्वोच्च आधिकारिक संस्था राष्ट्रिय जनकंग्रेसको नयाँ वार्षिक अधिवेशन पेइचिङमा सम्पन्न भएको छ। चीनका राष्ट्राध्यक्ष सी जिनपिङले सम्पन्न समारोहमा सम्बोधन गर्दै जनताको विश्वास आफू अगाडि जाने सबैभन्दा ठूलो यन्त्र तथा काँधमा बोकिएको जिम्मेवारी भएको बताउनु भएको छ। उहाँले आफूले कानूनको पालना गरी मुलुक र जनतालाई सेवा गर्ने तथा चीनका विभिन्न जात जातिको विश्वासलाई निराश नगर्ने विश्वास व्यक्त गराउनु भएको छ। साथै उहाँले शक्तिशाली मुलुकको निर्माण तथा राष्ट्रको पुनरुत्थान गर्ने रिले बटन आजको हाम्रो पुस्तामा पुर्याउने पनि बताउनु भएको छ। यसैगरी चीनलाई बलियो बनाउने, चिनिया जातिको पुनरुत्थान गर्ने नयाँ यात्रामा चीनले दृढताका साथ उच्च गुणस्तरीय विकासलाई अघि बढाउने तथा जनतालाई प्राथमिकतामा सदा कायम राख्ने र विकास तथा सुरक्षाको सामञ्जस्यता गर्ने, एक मुलुक दुई संस्थाको अभ्यास र मातृभूमिको पुनर्एकीकरण कार्यलाई अघि बढाउने र मानव जातिको भाग्य एकरूपताको स्थापना गर्नेमा प्रयास गर्ने औल्याउनु भएको छ। यसैगरी राष्ट्राध्यक्ष सी जिनपिङले राष्ट्रिय प्रतिरक्षा तथा सेनाको आधुनिकीकरणको निर्माणलाई चौतर्फी रूपमा अघि बढाउने र जनमुक्ति सेनालाई राष्ट्रको सार्वभौमिकता, सुरक्षा तथा विकासको हितको प्रभावकारी रूपमा संरक्षण गर्ने ग्रेट वालको रूपमा निर्माण गर्नुपर्ने पनि बताउनु भएको छ। यसैगरी सीले चीनको विकासबाट विश्व लाभान्वित भएको र चीनको विकास विश्वसँग सम्बन्धित भएका कारण वास्तविक रूपमा उच्चस्तरीय वैदेशिक खुलापन अपनाउने बताउनु भएको छ। उहाँले चीन विश्वव्यापी बजार तथा स्रोतको प्रयोग गरी आफ्नो विकास गर्नुका साथै विश्वको संयुक्त विकासलाई समेत बढाउनेमा अग्रसर रहने बताउनु भएको छ। उहाँले बलियो देश निर्माणका लागि चिनिया कम्युनिस्ट पार्टीको वास्तविक निर्माण गर्नुपर्ने तथा हर समय चिनिया कम्युनिस्ट पार्टीको सकारात्मक रूपमा गम्भीर व्यवस्थापन गर्नुपर्ने र अडिग रूपमा भ्रष्टाचारको विरोध गर्नुपर्ने पनि औल्याउनु भएको छ।
हवस् त, आजका लागि साताभरिका घटनाक्रमको चर्चा, परिचर्चा, जानकारी र विश्लेषण सहितको कार्यक्रम क्यापिटल फ्रन्टलाइन सकिएको छ। अर्को साता फेरि उपस्थित हुने नै छौँ। अहिलेलाई बिदा दिनुहोस्। नमस्कार।